सम्पूर्णमा गुड मर्निङ छ है। आज चाहिँ जनै पुण्याको दिन, त्यही भएर म चाहिँ जनै मन्तार्नको लागि चाहिँ जाँदैछु हाम्रो पारी मालमुलमा। पहिला पहिला त पारी नै गरिन्थ्यो, जो पारी चाहिँ बढी चाहिँ सामाजिक हिसाबमा चाहिँ त्यो जातीय हिसाबमा चाहिँ जनै मन्तार्न थाल्यो क्या, त्यही भएर मलाई त अलिकति मन परेन क्या होइन। अनि त्यही भएर चाहिँ अझ म चाहिँ त्यही पारी नै आउनु थालेको छु। लगभग यहाँ आउनु थालेको 2-3 वर्ष हुन लागिसक्यो होइन, पारी मन्तार्न आउनु लागेको। लेट्स त्यहाँ गएर हेरौँ होइन। हाम्रो पारी तलौडातिर के हो भन्दाखेरि जातीय हिसाबमा चाहिँ जनैहरू चाहिँ मन तर्न थालेको, त्यो चाहिँ मलाई अलिकति मन परेन क्या। त्यही हिसाबले चाहिँ म चाहिँ पारी नै आएर चाहिँ मन तर्छु कि। यस हेरौँ है त। फाइनली म चाहिँ यहाँ आइपुगेँ होइन। यताको माहौल यस्तो छ है।
दक्षिणतिर नफर्किने कि पुरै पूर्व फर्की दक्षिणतिर नफर्की उमादियहरूलाई।
आग्नेय भयो, आग्नेय ठिकै छ।
5 बजेपछि ल्याउँदा कहाँ हजुर हुनुहुन्छ ट्याक्कै।
ओम
सिस्टममा चाहिँ तपाईँ गयो भने त्यही हो, म गयो भने त्यही हो।
चौरासी जस्तो छ नि।
होइन।
गाई पाल्नु पर्ने भयो एउटा, मैले के गरेको एउटा गोबरको खाप्रो नहुने।
यहाँ भने नि।
यस्तो भयो यो। अनि यस्तो भैँसीमा बाल्ने बित्तिकै कि म दुध पनि खान्न, दही पनि खान्न, मही पनि खान्न। दुईमा दुध ल्याएर अनि घिउले उठ्दो रहेछ, घिउले उठ्दो रहेछ। अब के खाने त? पाठी भैँसी दोहोरो दही बस्दाखेरि घिउ आउँदैन।
ओम गणेशाय पूर्वज भरद्वाजाय नमः बाबाय यागते गन्धक्षता पुष्पाणि समर्पयामि। ओम गौतमाय नमः। गौतम भनेर गौतमाय नमः आवाहयामि। गौतम यागति यते नमः पूजां गृहाणे यावत् पूजा करोमि तावत् सुप्रसन्नो यावत् पूजा करोमि तावत् सुप्रसन्नो वरदो भव। म पूजां गृहाण यावत् पूजां करोमि तावत् सुप्रसन्नो वरदो भव। गन्धक्षता पुष्पाणि समर्पयामि। भूर्भुवस्व जमदग्नि पाँचौँमा जमदग्नि भनेर जमदग्नि आवाहयामि। भू जमदग्नि नमः यागति म पूजां गृहाण यावत् पूजां करोमि। एउटा ज्वरो पनि राखिदिनुहोस् है। पूजां गृहाण भूर्भुवस्व वशिष्ठाय नमः आवाहयामि। ओम पूजां गृहाण वशिष्ठ भनेर पूजां गृहाणं यावत् पूजां करोमि तावत् सुप्रसन्नो वरदो भव। विश्वामित्र पूजितो क्षेम स्वक्षेमं गुरु विश्वामित्राय नमः। अरुन्धतीको भनेर ओम घृत हरिजी पत्नी स्मृतनं भूर्भुवस्व यसो छोइदिने। ओम ऋषि पत्नी स्मृतन अरुन्धती यागति म पूजां गृहाणं यावत् पूजां करोमि तावत् सुस्थिरा सुप्रसन्न वरदा भव। इमं गौतमं ततो पठेतति।
फाइनली जनै मन्तारमा चाहिँ हामी यहाँ आइपुग्यो होइन। ए कान्छी सुती छ्यो। हेर्न हेर्न बाबा खै गला।
पूर्व फेरि कोलिएर पानी समाउन त। हरिओम तत्सत् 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 विष्णु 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 भूर्भुवस्व गौतमाय नमः छोडिदिनुहोस्। ओम पाद्यमा जल चढाइदिनुहोस्, अर्घ चढाइदिनुहोस्। ओम पाद्यम अर्घम आत्मीयं समर्पयामि। सप्तर्षय नमः। अरुन्धती सप्तर्षिभ्यो नमः। स्नानं समर्पयामि। त्यो दुलिया खाने होइन, पनि यसो पञ्चामृत भनेर चढाइदिनु।
छ छ छ।
ऊ पञ्चामृत भएर त्यही चढाइदिनुहोस् ती सप्तर्षिहरूलाई। ओम पञ्चामृतम समर्पयामि। पञ्चामृतम समर्पयामि। गन्धाद्वारा दुरा नेटिपट्टि गरेका भूर्भुवस्व अरुन्धती सहितका शिवादि सप्तर्षिभ्यो नमः। गन्धोदक स्नानं समर्पयामि। चन्दनहरू भएर चढाइदिनुहोस्। निवारण।
भूर्भुवस्व कशिवारी सप्तर्षिभ्यो नमः वस्त्रं समर्पयामि। कपडा भनेर त्यही धागो जनाइ चढाइदिनुहोस् कि ग्रहण सौन्दर्य तस्मादान्ते भूर्भुवस्व सहित कशिवारी सप्तर्षिभ्यो नमः।
बाबु र आमाको मृत्यु भएमा छोराले 1 वर्ष पर्दछ, पतिको 1 वर्ष, सौतेनी आमाको 6 महिना, विवाहित पत्नीको 3 महिना, सहोदर दाजुभाइको र छोराको 45 दिनमा बार्नु पर्दछ अरे।
जान त जान त्यो कुरा होइन, त्यो कुराले भनेको बार्ने हो कि त्यहीभित्र हो? छोराको
असौज गर्नु सहोदर दाजुभाइहरूको,
45 दिन
सहोदर दाजुभाइहरूको र छोराको, आफ्नो छोराको 45 दिन।
अनि अरू
मामाको मरणमा 5 दिन, भान्जाको मरणमा 5 दिन, सासू ससुराको मरणमा ज्वाइँले 5 दिन, ज्वाइँको मरणमा सासू ससुराले 3 दिन, जेठान सालाको मरणमा 1 दिन 1 रात निर्णय सिन्धुको।
त्यो निर्णय सिन्धुकै हो।
अनि सबैले वर्ष दिनैभरि गर्छन् त अहिले
आमाको दिदी बहिनीको 5 दिन,
त्यो लोक हो,
आफूलाई स्वार्थ पुरा हुन्छ भने वर्ष पनि गरिन्छन्, होइन आफूले केही काम पऱ्यो भने 5 दिन पनि बार्ने, 3 दिन
भदा भदैको 1 दिन, दशा भाइको 13 दिनपछि
त्यो
बार्ने
शुद्ध हुन्छ।
मनगढन्ते हो यो।
हो भनेपछि अनि के अरे मरेको चाहिँ 6 महिना भइसक्यो, अब यहाँ चाहिँ के अरे
6 महिना विवाहित छोरीको 5 दिन, माथिका बुँदा धर्म सिन्धुबाट लिएको हो भनेर
जनै मन्त्र हुँदैन अरे वर्ष दिनु भएन भन्छन्, अचम्म लाग्यो। होइन वर्ष दिन फलाना मरेको हाम्रो फलानाको फलाना फलाना मरेको एक वर्ष देखेन
तर लौकिक चलनले गर्दा आफू उसी बार्ने चलन छ। बार्दा दसैँ र तिहारको टिका मात्र बार्ने, अरू नबारी घरमै कुखुरा ढालेर खाने।
हो त। अनि त्यस्तो कुरो भयो। यो धर्ममा
रमाइलो छलफल भइरहेको छ है, यहाँ रमाइलो हुन्छ।
सनातन धर्म भनेको यो कुरो के अलिक मिले छैन कि
यो निर्णय सिन्धुको हो कि
यताउता खर्च
आह्वान गर्ने अरे मधुसर्ग
किता नम्बर कति 61 65 कति
आह्वान गर्ने अरे। भयमा सोम
त्यही हो,
होइन नक्सा नै त्यो जुल्ला त दुईटा
बिलबाट छ्याट्टै सुट्टै तल रहेको छ, बिलमाथि त्यो हात पाइला।
तर कुनै कुनै जोडिएको हुन्छ।
तलमाथि एउटै छ तर किता फरक छ कि।
अनिल आह्वान विनियोग अनिलको आह्वान गर्ने सातौँ तन्तुमा आनो न्युदिशति नोविध्वं रघु सहस्र सहस्रिणी विरूपाही यज्ञ वायु अस्मिन् सवने माधय स्वागतं प्रजापति सदा अनिल आह्वयामि सुखवैत्यास्यात्रिगृह पत्रयो देवता आर्गी त्रिडुक चन्द त्रिडुक चन्द तन्तु यम आह्वाने विनियोग। आठौँ तन्तुमा चाहिँ यमको आह्वान गर्ने। युगावो देवा सगुणाकर्मणां अजमेद सुमनन्ति भगवान् धरती वसुमनि स्वाहा। अष्टमन्तु यम आह्वयामि विश्वदेव आगता इत्याद्य मधु छन्दारी विश्वदेवता त्रिडुक छन्द नवो तन्तु विश्वदेव नौ तन्तुमा चाहिँ विश्वदेवको आह्वान गर्ने अरे। विश्वदेव आह्वाने विनियोग विश्वदेव आगता आसुता हवम हवम मध्ये ब्रह्म आह्वाने विनियोग। ब्रह्माको होइन पूजा गर्ने त्रिशिखामा ब्रह्मा ज्ञानं पुरस्तात् ऋषिमत ब्रह्मणे नमः।
अहिले त हुन्न होला नि है यहाँ।
दोस्रो चाहिँ उसमा विष्णु भनेर त्रिशिखामा विष्णु रीत्या मेधातिथि ऋषि विष्णु देवता ज्ञान इदं विष्णु विचक्रमे त्रेता पदम सम्पूर्णमसि पागो सूर्य स्वाहा विष्णवे नमः श्री चते लक्ष्मी च पत्नी बहुरात्रि पार्श्वेन चन्द्राणि। अब तेस्रो तन्तुमा रुद्र शिवजी भनेर ओम त्र्यम्बकमिति पश्यितं त्र्यम्बकं मृताता रुद्रदेवता पितार ब्राह्मी त्रिडुक छन्द त्रिडुक छन्द ग्रन्थमा चाहिँ रुद्र आह्वाने विनियोग। त्र्यम्बकं यदामय सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धना मृत्युर्मुक्षमामृतात् यज्ञोपवीतं ग्रन्थि देवताभ्यो नमः। ग्रन्थि देवता आह्वयामि। प्रणवायाद्यः वहिता देवताभ्यो नमः। यथास्थान अहं न्यासामि मनसोपचारे सम्पूज्य ल फुल लिएर यसो हात जोड्नु ऋषिको ध्यान गर्नु।
भयो, तर्पण भयो।
हजुर हजुर, फुल लिएर जानु होला। ॐ प्रजापते सहजं पवित्रं तस्मात् सूत्रं ब्रह्मत्व सिद्ध्यै च सपुतासं जपस्य सिद्धि कुर्वन्मसूत्र। यो हामीले प्रजापति सप्तर्षिहरूको पूजा गरियो, देवताहरूको पूजा गरियो, शिखाहरूको चाहिँ पूजा गरियो, हाम्रो जप सिद्धि होस्, हाम्रा ब्रह्मसूत्रहरू सिद्ध हुन् भन्ने। मान्यव्यः कौशिके माहे मिथ्या।
कक्षाणां द्वामक द्वामक छ्यायो वास्याः शाण्डिल्य कुश्री यज्ञ वचस्व राजा स्तम्भनं तममनाय काल प्रजापति
भएर पकाइन्छ ऊ भने।
ब्रह्मा स्वयं वंशोता ऋषि तत्तां अब वंशवता ऋषि तत्तां सम्झेर चाहिँ आफ्ना वंशका ऋषिहरू सम्झेर, यसो वंशका ऋषिहरू सम्झेर
के गर्ने अरे?
ऋषिहरू सम्झेर वंशका ऋषि भन्छ कि
के गर्नु पर्यो?
सम्झेर यसो तर्पण दिने। ओम भारद्वाज अब उनै हुने ऋषि भनेको। ओम प्रजापति ओम ब्रह्मणे नमः वंशवता ऋषिया सुबन्नाम एतनेन मन्त्रेण सप्तर्षीणाम् उपरि जलेन सेचनम् अथ सदस्तेदं गौतमस्य गौतम वैश्वायन वैश्यं पष्टपुरिया च वैश्यपुरिया च शाण्डिल्यश्च रोहिणायश्च रोहिण्यायन सङ्गाय च गौरभ्य च पशूनां कौटिल्य कौलिन्यैव सैन्धवतां देवता पार सत्यं पार भारद्वाज चतुराणां च गौतमस्य गौतम भरद्वाज वंशवदेवता टीका परमात्मा परावत पारचर्यो
बाल्टी काहीँ
अतिथि।
किरातेश्वर केदारेश्वर के मन्दिरको नाम छ नि? हाम्रो कोपी त्यो त्यहाँको मन्दिरको नाम के अरे? के शिव मन्दिर, किरातेश्वर, केदारेश्वर, रामकालेश्वर के हो? कोटेश्वर, कोटेश्वर अरे सम्झी।
काइलिया चौतार, काइलिया चौतार, काइलिया चौतार।
कोटेश्वर।
ल सिधा सिधा तयार भयो बाबु, पूजा गर्ने।
स्थापित देवहरूको, पूजित देवहरूको, समस्त पितृहरूको, दीपक नारायण भगवानको, लक्ष्मीनारायण भगवानको, समस्त देवताहरूको, श्रावणी महिमा वर्णनको, रक्षासूत्रहरूको, सम्पूर्ण पितृहरूको धर्मको जय श्री राधे।
बम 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 भले बंसीधने फले भन्छ है।
ल अब चाहिँ यसो गर्नु, पूर्ण पात्रो
अब म त दङ छैन।
संवत्सरे शीर्षु जेठ दक्षिणायने मासे पौमासे श्रावण शुक्ल पूर्णिमा तथा भाद्र मासे सोमबार सोमवार अद्य मिथुन पंचमी राशि शीर्षु जाति चन्द्रमसि मकर राशि
म तेस्रो फ्ल्याटको माथिल्लो यता बरन्डाको साइडमा मान्छे जान मिल्दैन, त्यहाँ गएर मिल्का मिल्दै त्यो
यथा यथा राशि स्थान
एउटै हिँड्ने हो कि तिन चारवटा छन्?
तदज्ञ मुखे अरुन्धती सहित सप्तर्षि देवता पूजन तर्पणं तत्साङ्गता सिद्ध्यार्थं यथोक्त फलप्राप्त्यार्थं इमा तथा यदि तन्तु देवता पूजन तत्साङ्गता सिद्ध्यार्थं यथोक्त फलप्राप्त्यार्थं तथा त्रिशिखादि शिखा आदि देवता पूजन तत्साङ्गता सिद्ध्यार्थं यथोक्त फलप्राप्त्यार्थं तदज्ञ मुखे ऋषि पितृतर्पण तत्साङ्गता सिद्ध्यार्थं यथोक्त फलप्राप्त्यार्थं तथा देवता पितरः धूपादिक कर्म तत्साङ्गता सिद्ध्यार्थं यथोक्त फलप्राप्त्यार्थं इमां पूर्णपात्रम् अन्नं प्रजापति दैवताकं पुष्पं लक्ष्मी दैवताकं घृतं मृत्युञ्जय दैवताकं यद्यद् वस्तु तत्तद्दैवताकं घृतकौशिला गोत्रोत्पन्नस्य रामराज नाम शर्मणे सुपूजिताय ब्राह्मणाय तेन तुभ्यं वयं सम्प्रदामहे। तथा इमां भूयसी दक्षिणां नाना नाम गोत्रेभ्यो नाना नाम शर्मणे ब्राह्मणेभ्यो कन्याकुमारीभ्यः योगीभ्यः यथा भागं विभज्य दातुमहमुत्सृजेत्। भयमा राख्नु चामलको दुनो मात्रै मलाई ल्याउनुहोस्, त्यो पैसाको चाहिँ दुनो चाहिँ आफैले राख्नु, राख्न हो नि पैसाको दुनो नि।
पैसा यहीँ राख्नु।
भुरसी भुरसी।
हरि ओम आराधनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णतरस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्पूजितं मया देव परिपूर्णतरस्तु मे। हे भगवान्, हामीले हजुरको आह्वान गर्न जानेका पनि छैनौँ, मन्त्र जानेका पनि छैनौँ, पूजा गर्न जानेका पनि छैनौँ, केही पनि जानेका छैनौँ। जे जानेर जे गऱ्यौँ जति गऱ्यौँ त्यसबाट हजुरहरू तृप्त होइहोस् र पुनः चाहिँ फेरि अर्को साल पनि यसरी बोलाउँदा आउने गरी आफ्ना आफ्ना लोकमा सवारी होस् भनेर अक्षता सर्दिनुहोस्। यसो गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे।
फाइनली सकियो है अब।
नमस्कार गर्नुहोस्, पवित्र खोलेर जल घुमाइदिनुहोस्।
यो हो यस्तो चल्दै हेर्नुहोस् है, यस्तो
के भन्छ
पानी आयो त्यहाँको चढाएको पानी आएको।
कायेन वाचा मनसेन्द्रियैर्वा वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। म बस्छु यहाँनिर ल। ल अब जनेहरू निकाल्ने बाँड्ने।
अब पहिला
सुरुबाटै बोल, भिड नगरिकन।
यो
किनभने यो कसको? ल
निकाल्न खोजेको चाहिँ
ए यो कसको? यो साँचो
मेरो होला। अक्षता लिएर आइदिनु।
पदमले
यो झोलाले
यो
ए दाइ
पाइपवाला
त्यो अक्षता पठाइदिनुहोस् त अलिकति।
अक्षता
तपाईँले अलिकति राखेर अरू यतै पठाइदिनु।
टपरी नि दियो भएन?
हजुर हुन्छ हुन्छ, ल्याउनुहोस् ल्याउनुहोस्, तपाईँहरू नि आउनुहोस्।
टपरीको अक्षता
जनै बाँध्ने काम भइरहेछ है।
यो हाम्रो
त्यो भिजाएर ल्याउनुहोस्।
खोले नि
हो, त्यो फुलहरू भयो, फुलहरू पनि ल्याउनुहोस्।
यो फुल त्यता दिनुहोस्।
सुरेश
ल गोविन्द दाइ यता ल्याउनुहोस्।
त्यता दिनु, पानी नपिए फेरि
यो फुल
यो घन्टी पनि भित्र राखिदिनुहोस्।
यो
नआत्तिकन त्यहाँ।
यो
ल ल आफ्नो चिनम राम्रोसँग चिनम, अरूको लाउन पाइन्न है।
मकैको पात सहित छ।
यो यो कसको?
यहाँ ल्याउने।
यो कसको?
यहीँ चढाइराखेको छ।
यत्रोमा त होइन म त यादै गरिन्छु।
मेरो चाबी।
होइन, म ढिलो आएको, मेरो त हुँदै गइसकेको थियो, यादै गरिन्छु। यता
यो फुल फेरि अर्काको नल्याउने जेठो बाटो मान्छेले।
अरूको लाउन पाइएन है, अरूको लाउन पाइएन।
हेरौँ है, चिनम चिनम।
यो कसको?
अगरबत्तीको फुल हो।
कसको हेरौँ है।
यो फुल यो भएको कसको?
हाम्रो मण्डलीले अब ट्याक्कै चिन्थे। के हो भन्ने कुरो यहाँ देखाउँछ अनि भन्ने हो आफैले चिन्छ।
माइली उहिनीको रहेछ।
त्यो नाम लेख होला।
यो प्लास्टिक।
नाम लेख कि
प्लास्टिकभित्र।
यो कसको? भित्र छ होला कसले भाइ। यो कसको?
ल।
जनै बाँड्ने बेला मान्छे कहाँ रहन्छ नि अनि फेरि।
उहुको पात
उहुको पात
यता रे यता
यता आमै, यता यता त्यता टिका लाउनुभन्दा पहिला जनै लिन आम, फेरि यसले आफ्नो हरायो भन्न पाइन्न। कसो नाच्नु हुँदै आउनु आउँछ पानी। ल हेर यो कसको यो
यो जुत्तो
जुत्तो, यो मकैको भोवा, मकैको भोवा
सबभन्दा चिनिने चाहिँ मेरो है।
आमाले होला, हाम्रो आमाले होला, त्यहाँ राखिदिनु, यहाँ राखिदिनु।
आमाको
यो कसको हो? विचित्रको? खै विचित्र भाइ,
कसको मकै भोगा
यो
यो
यहाँ चाहिँ अब गुरुबाट चाहिँ जनै प्रदान हुँदैछ है। ता हो
हेलो यो
मुक्तिराज
यो
यो के हो यो केराको बुको
यो फुल यत्रो देखाउँदैन अहिले यो फुल त उहाँ माइलामा त अरू कसको हुन्थ्यो?
यो ठुलो जुत्तो।
यहाँ रिबन के मैया।
ल यो गणेश धुवो,
यो बडमानको आयो, अर्को नै आयो, अर्को जुत्तो कसको यो?
यो ठुलो जुत्तो कसको आयो? गणेश धुवो, गणेश धुवो छैन।
यो यत्रो अनि हराए भन्न आउँछन् पछि।
मेरो है। कमल दाई, कमल दाई जनै फेरि होइन?
लगिन्छ नि यदि
फेरि यार अब ससुराल जाने हो,
कहाँ ससुराली? ससुराली चाहिँ कहाँ हो?
ससुराली ठ्याक्कै कहाँ भनिदिने हो अङ्कल? कहाँ हो बिहार?
ल कहाँ कता गएर कता जाने हो? मोरियातिर हो।
बाटो न बाटामा।
जता मिल्छ त्यतै गइदिने।
जस कहाँ पस्यो त्यही ससुराली हो होइन।
यो लगाइदिन्छन् अनि चिच्याएको अनि मान्छे लैजाने पनि भएन।
त्यही हो यार, माइला
ल ठिक छ,
बधाई छ मलाई होइन।
तपाईँलाई बधाई छ। फाइनल्ली हाम्रो चाहिँ यो समापन भइसकेको छ है। यहाँ भेन लायो, अब चाहिँ टक्क निस्किन्छ घरतिर है। टक्क ल जनसाने पुऱ्याउनु छ है। तिनवटा पक्का छन् यहाँ, तिन ठाउँको। फाइनली गाइज होइन जनै मन तरियो, अब घरतिर मुस भयो है। म पारीतिर चाहिँ के के गरेको थाहा छैन होइन। अब यहाँ चाहिँ अब जनै मन तरेर घरतिर लाग्यो चाहिँ होइन। अब फेरि ससुराल काम पनि जानु छ, यसो मासु मिलाएर।